आज मिति 2077 साल वैशाख महिनाको 23 गते मंगलबार, तदनुसार 5 मे 2020 को बाप दादाको साकारमा बाबा सारमा भन्नुहुन्छ मुरलीको मीठे बच्चे, तिम्रो प्यार एक बाबासँग छ। मीठे बच्चे, तिम्रो प्यार एक बाबासँग छ, किनकि तिमीलाई बेहदको वर्षा मिल्छ, किनकि तिमीलाई बेहदको वर्षा मिल्छ। तिमीले प्यारसँग भन्छौ मेरा बाबा, तिमीले प्यारसँग भन्छौ मेरा बाबा। मीठे बच्चे, तिम्रो प्यार एक बाबासँग छ, किनकि तिमीलाई बेहदको वर्षा मिल्छ। तिमीले प्यारसँग भन्छौ, के भन्छौ? मेरा बाबा। हाम्रो भगवान शिव बाबासँग किन प्यार छ? किन प्यार छ? किनकि हामीलाई के लिन छ? बेहदको बाबाबाट बेहदको वर्षा अर्थात् राजै प्राप्त गर्न छ। तेरो भगवान शिव बाबासँग हाम्रो के छ? दिलको प्यार छ। प्यारले भन्छौ मेरा बाबा, मेरा बाबा भन्नु माना प्राप्तिमा पनि हाम्रो अधिकार छ। बाबा प्रश्न गर्नुहुन्छ, कुनै पनि देहधारी मनुष्यको बोलीको तुलना, कुनै पनि देहधारी मनुष्यको बोलीको तुलना बाबाको बोलीसँग गर्न सकिँदैन किन? कुनै पनि देहधारी मनुष्यको बोलीको तुलना बाबाको बोलीसँग गर्न सकिँदैन किन? देहधारी मनुष्यहरूको बोली साधु सन्त महात्मा गुरु गोसाई हैन, सबैको बोलीसँग भगवान शिव बाबाको, निराकार शिव बाबाको बोलीसँग तुलना गर्न सकिन्न किन? कुनै पनि मानव आत्मा, चाहे महात्मा धर्मात्मा, सबैकोसँग बोलीसँग भगवान परमात्माको बोली तुलना गर्न मिल्न सक्दैन किन?
बाबाको बोलीले हामीले मुक्ति, जीवन मुक्ति दिलाउँछ।
बाबाको बोलीले हामीलाई मुक्ति, जीवन मुक्ति दिलाउँछ, देहधारीको बोलीले दिलाउँदैन। त्यही भएर तुलना गर्न मिल्दैन। अरू
बाबाको एक एक बोलीले महाभाग्य महान छ।
भगवानको एक एक बोलीले हाम्रो भाग्य बनाउँछ, त्यही भएर तुलना गर्न मिल्दैन किन?
महान।
शशिभाइजी किन?
किनभने बाबा त्रिकालदर्शी हुनुहुन्छ। बाबाको हरेक बोली र बाणीमा चाहिँ त्रिकाल तिनै लोकको तिनै ज्ञानहरू चाहिँ त्यहाँ स्पष्टीकरण हुन्छ। त्यो चाहिँ जुन मनुष्यले बोल्न सक्दैन।
बाबाले तीनौं लोकको तीन कालको ज्ञान दिनुहुन्छ, देहधारीहरूले तीन लोकको र तीन कालको ज्ञान दिन सक्नुहुन्न। त्यही भएर बाबाको बोली महान छ, कोही देहधारीसँग तुलना गर्न मिल्दैन। बाबाको उत्तर छ, बाबा भन्नुहुन्छ किनकि बाबाको एक एक बोली के हो? महावाक्य हो। किनकि बाबाको एक एक बोली के छ? महावाक्य हो। जुन महावाक्यलाई सुन्नेहरू, जुन महावाक्यलाई सुन्नेहरू महान अर्थात् पुरुषोत्तम बन्छन्, महान अर्थात् पुरुषोत्तम बन्छन्। बाबाको महावाक्यले फूल बनाइदिन्छ। बाबाको महावाक्यले के बनाउँछ हामीलाई? फूल बनाइदिन्छ।
मनुष्यको बोली महावाक्य हो कि होइन? मनुष्यको बोली महावाक्य होइन। त्यसबाट त अझै तल गिर्दै आएका छन्। त्यसबाट त अझै तल गिर्दै आएका छन्। बाबाले प्रश्न के गर्नुभयो हामीलाई? के गर्नुभयो? कुनै पनि देहधारी व्यक्तिहरूको बोली भगवानको बोलीसँग, शिव बाबाको बोलीसँग तुलना गर्न सकिन्न। किन? किन रहेछ? किन रहेछ?
परमात्माको
बाबाको एक एक बोली के छ? महावाक्य छ। एक एक बोलीले हामीलाई फूल बनाउँछ, पुरुषोत्तम बनाउँछ, हैन? भगवानको बोलीले आत्माको उन्नति प्रगति हुन्छ, आत्मा पावन बन्छ। देहधारीको बोलीले आत्माहरू अझै तलै आइरहेका छन्। त्यही भएर बाबा उत्तरमा भन्नुहुन्छ, किनकि बाबाको एक एक बोली महावाक्य हो, महावाणी हो। भगवानको बोली महावाक्य हो। जुन महावाक्यहरू सुन्नेहरू के बन्छन्? महान अर्थात् पुरुषोत्तम बन्छन्। भगवानको महान बोली सुन्दा आत्मा तृप्त हुन्छ, आत्मालाई सन्तुष्ट, शान्ति, खुसी मिल्छ, आत्मा रिचार्ज भएको फिल गर्छ। देहधारीको बोली सुन्दा आत्मा के हुन्छ? डिस्चार्ज हुँदै जान्छ। त्यही भगवानको महावाक्यले आत्मालाई पुरुषोत्तम, उत्तम पवित्र पुरुष बनाउँछ। यस्तो महावाणी सुन्ने मौका हामीले सङ्गमयुगमा पाएका छौँ। बाबाको महावाक्यले फूल बनाइदिन्छ, काँडा जस्तो व्यक्तिलाई के बनाउँछ? फूल बनाउँछ। मनुष्यको बोली महावाक्य होइन। मान्छेको बोलीले कोहीलाई पुरुषोत्तम पनि बनाउँदैन, हैन? चार्ज पनि गर्दैन, फूल पनि बनाउँदैन, हैन? त्यही भगवानको बोली महावाक्य हो, मनुष्यको बोली महावाक्य होइन। त्यसबाट त अझै तल गिर्दै आएका पनि छन्। गीत छ, बदल जाए दुनियाँ न बदलेंगे हम। हाम्रो जो खुसी, पवित्रता, धारणा छ, हैन, पवित्र प्रेम छ भगवानसँग, यो कुनै पनि हालतमा हामीले निश्चय विश्वास कुनै पनि हालतमा हामी बदल्न सक्दैनौँ, हैन? ओम शान्ति। गीतको पहिलो लाइनमा केही अर्थ छ, बाँकी सारा गीत कुनै कामको। जसरी गीतामा भगवानुवाच मनमना भव मध्य ठिक छ, यसलाई भनिन्छ पिठोमा नुन। अब भगवान कसलाई भनिन्छ यो त बच्चाहरूले राम्रोसँग बुझेका छन्। भगवान शिव बाबालाई भनिन्छ। भगवान आएर शिवालय रच्नुहुन्छ, सबै आत्माहरूलाई भाग्यवान बनाउनुहुन्छ, उत्तम ती उत्तम भाग्य दिनुहुन्छ। त्यही परमात्मालाई के भनिन्छ? भगवान भाग्य विधाता हुनुहुन्छ। शिव बाबा आएर शिवालय रच्नुहुन्छ। कहाँ आउनुहुन्छ? कहाँ आउनुहुन्छ शिवालय रच्नको लागि? यस पतित तमो प्रधान रौरव नर्क वेश्यालयमा आउनुहुन्छ। स्वयं आएर भन्नुहुन्छ, हे मिठा प्यारा सिक्की लदे रुहानी बच्चाहरू, सुन्न त आत्माले सुन्छ नि, बुझेका पनि छौ हामी आत्माहरू अविनाशी हौ। यो देह चाहिँ के हो? विनाशी छ, नश्वर छ। हामी आत्माहरूले अहिले आफ्ना परम पिता परमात्माबाट महावाक्य सुनिरहेका छौँ। महावाक्य एक परम पिता परमात्माको नै हुन्छ, जसले महान उत्तम पुरुष बनाउँछ। बाँकी जति पनि महात्मा गुरु आदि छन् उनीहरूका कुनै महावाक्य होइन। शिवोहम जुन भन्छन् त्यो पनि सही वाक्य होइन। अहिले हामी बाबाबाट महावाक्य सुनेर फूल बन्छौँ। काँडा र फूलमा कति फरक छ? अहिले तिमी बच्चाहरूलाई थाहा छ, हामीलाई कुनै मनुष्यले सुनाउँदै छैन। कसले सुनाउँदैछ हामीलाई? यो दिव्य ज्ञान, पवित्र ज्ञान, आत्मा निर्विकारी बन्ने ज्ञान स्वयं परम शक्ति परमात्मा शिव बाबाले हामीलाई सुनाउँदै हुनुहुन्छ।
हामी आत्माहरूले परमात्माबाट सुनिरहेका छौँ। सुन्न त आत्माले सुन्छ नि, बुझेका छौँ हामी आत्मा अविनाशी हौँ, यो देह अविनाशी हो। महावाक्य परम पिता परमात्माको नै हुन्छ, जसले महापुरुष उत्तम पुरुष बनाउँछ। बाँकी जति पनि महात्मा गुरु आदि छन् उनीहरूका कुनै वाक्य महावाक्य होइनन्। अहिले हामी बाबाबाट महावाक्य सुनेर फुल बन्छौँ। काँडा र फुलमा कति फरक छ। अहिले तिमी बच्चाहरूलाई थाहा छ हामीलाई कुनै मनुष्यले सुनाउँदै छैन। यिनमा शिव बाबाको विराजमान छ। उहाँ पनि आत्मा नै हुनुहुन्छ, तर उहाँलाई भनिन्छ परमात्मा। अहिले पतित आत्माले भन्छ, हे परम आत्मा आउनुहोस्, आएर हामीलाई पावन बनाउनुहोस्। उहाँ हुनुहुन्छ परम पिता। परम पिता परम बनाउनेवाला तिमी पुरुषोत्तम अर्थात् सबै पुरुषहरूमा पनि उत्तम पुरुष बन्छौ। यी हुन् देवताहरू। परम पिता अक्षर धेरै मिठो छ। आत्माहरू के के बन्न सक्छन्? आत्माहरू पुरुषार्थ गरेर देवात्मा बन्छन्, कोही महान आत्मा, धर्मात्मा, पुण्य आत्मा, हैन? गलत निकृष्ट कर्म गर्यो भने पापात्मा पनि बन्छ। तर आत्माहरू कहिले पनि परमात्मा बन्न सक्दैन। परमात्मा भनेको पिता हो, आत्मा भनेको बच्चा हो। बाबा भन्नुहुन्छ ती हुन् देवता परम पिता अक्षर धेरै मिठो छ, सर्वव्यापी भन्दा मिठोपन फेरि आउँदैन। तिमीहरूमा पनि धेरै कम छन् जसले भित्र याद गर्छन्। यी स्त्री पुरुष त स्थूलमा एक अर्कालाई याद गर्छन्। यो हो आत्माले परमात्मालाई धेरै प्यारले याद गर्नु। भक्ति मार्गमा त्यति प्यारले पूजा गर्न सक्दैनन्। किन पूजा गर्न सक्दैनन्? बिचरा भक्तहरूमा श्रद्धा, अन्धश्रद्धा त छ, हैन? भगवानप्रति आस्था पनि छ, तर जति अहिले हामी ज्ञानयोगले बुझेर परिचयको साथमा प्रेमले याद गर्छौँ त्यति याद गर्न सक्दैनन्। किनकि भक्तहरू बिचरालाई परमात्माको दिव्य धाम, दिव्य कर्तव्य, दिव्य स्वरूप, दिव्य परिचय थाहा छैन, त्यही भएर याद गर्न सक्दैनन् भन्नुहुन्छ बाबाले। प्यारले पूजा त गर्छन्, यस्तो प्यार रहँदैन, जान्दै जान्दैनन् भने प्यार कसरी होस्? अहिले तिमी बच्चाहरूले धेरै, बच्चाहरूको धेरै प्रेम छ। प्रेम गर्नलाई पनि त परिचय हुन पर्यो नि, आपसमा पुरा चिनजान हुन पर्यो, बल्ल प्रेम हुन्छ। त्यस्तै भगवानसँग पनि आत्माको प्रेम हुनलाई के हुन पर्यो? भगवानको पुरा परिचय हुन पर्यो, हैन? बल्ल प्रेम जुट्न सक्छ। बाबा भन्नुहुन्छ बच्चाहरूले धेरै प्रेमले याद गर्छन्। आत्माले भन्छ मेरा बाबा। आत्माहरू हुन् भाइ भाइ। हरेक भाइले भन्छ बाबाले मलाई आफ्नो परिचय दिनुभएको छ, तर त्यसलाई प्यार भन्न सकिँदैन। जसबाट केही मिल्छ त्यसमा प्यार हुन्छ, हैन? बच्चाहरूलाई मातापिताबाट के मिल्छ? हक अधिकार मिल्छ, त्यही भएर प्यार गर्छन्, हैन? हक अधिकार नमिल्ने भए जति प्यार हुन्थ्यो त्यो हुन्थ्यो होला र। प्राप्ति छ, त्यही भएर सम्बन्ध छ, सम्बन्धमा प्राप्ति छ, त्यही भएर याद गर्छन्। बाबा भन्नुहुन्छ जति बच्चाहरूको बाबामाथि प्यार हुन्छ नि, किनकि बाबाबाट वर्षा मिल्छ, जति बढी वर्षा त्यति नै बढी बच्चाहरूको प्यार हुन्छ। यदि बाबासँग केही पनि सम्पत्ति छैन, लौकिकमा जन्म दिने मातापितासँग सम्पत्ति छैन, तर हजुरबुवासँग सम्पत्ति छ भने के गर्छन् बालबच्चाहरू? ती हजुरबुवाको पछि लाग्छन्, किनकि हजुरबुवाले खान दिनुहुन्छ, माग गरेको कुरा दिनुहुन्छ, पैसा दिनुहुन्छ भनेर बालबच्चाको प्यार कोसँग हुन्छ? पिताभन्दा पनि धेरै, हैन, हजुरबुवासँग हुन्छ। यदि बाबासँग केही पनि सम्पत्ति छैन, हजुरबुवासँग छ भने बाबामाथि त्यति प्यार हुँदैन। फेरि हजुरबुवासँग प्यार हुन्छ, सम्झन्छन् उहाँबाट पैसा मिल्छ, हैन, पैसा मिल्छ। अहिले त बेहदको बाबा हुनुहुन्छ, तिमी बच्चाहरूलाई थाहा छ हामीलाई बाबाले पढाउनुहुन्छ, यो त धेरै खुसीको कुरा हो। भगवान बाबा हाम्रो हुनुहुन्छ, रचयिता बाबालाई कसैले पनि चिनेकै छैनन्, नचिन्नाले फेरि आफूलाई नै बाबा भनिदिन्छन्, हैन? अहम शिवम अहम ब्रह्मस्मि भनेर उल्टो ज्ञान लिएर बसेका छन्। हामी नै शिव हो, हामी नै ब्रह्म हो भनेर बस्नुभएको छ कति आत्माहरू। यो गलत हो, उल्टो हो भन्नुहुन्छ बाबाले, होइन? हामी कहिले परमात्मा हुन सक्दैनौँ। हामी देवात्मा, महान आत्मा, पुण्यात्मा बन्न सक्छौँ, तर परमात्मा त सधैँ एक हुनुहुन्छ। बाबा भन्नुहुन्छ भगवान त एक हुनुहुन्छ, रचयिता बाबालाई कसैले पनि चिनेका छैनन्, नचिन्नाले आफूलाई नै बाबा भनिदिन्छन्। जसरी बच्चाहरूलाई तिम्रो बाबा को हुनुहुन्छ भनी सोध्यो भने आखिरमा भनिदिन्छन् म हुँ। अहिले तिमी बच्चाहरूलाई थाहा छ ती सबै पिताहरूका पनि पिता अवश्य हुनुहुन्छ। आफ्नो पिता आफै त बन्न सक्दैन नि, आफूले अरूलाई रचना गरेपछि छोराछोरी बनाएपछि बल्ल बुवा बन्न सक्छ, होइन? आफ्नो बुवा त कोही आफै बन्न सक्छ र? सक्दैन। त्यस्तै होइन, त्यस्तै हामी आफै परमात्मा बन्न सक्दैनौँ, होइन? हामी देवात्मा, धर्मात्मा, पुण्यात्मा, महान आत्मा बन्न सक्छौँ, तर परमात्मा सधैँ एक हुनुहुन्छ। अहिले तिमी बच्चाहरूलाई थाहा छ यी सबै पिताहरूका पनि पिता अवश्य हुनुहुन्छ। तिमी हामीले जुन अहिले बेहदका बाबा पाएका छौँ, उहाँको कोही पिता हुनुहुन्न। उहाँ हुनुहुन्छ उच्च भन्दा पनि उच्च पिता। उहाँको कोही माता पिता छैन, कोही जन्म दिने कोही छैन, जन्मदिन पनि छैन, अभोक्ता हुनुहुन्छ, हैन? अजन्म अकर्ता हुनुहुन्छ, निरञ्जन निराकार हुनुहुन्छ भगवान। त्यसैले बच्चाहरूलाई भित्रबाट खुसी हुनुपर्छ। यस्तो उच्च पिताको हामी बच्चा भएका छौँ, पढाइ पढ्दैछौँ, प्राप्ति हुँदैछ भन्ने भित्रबाट हामीलाई के हुनुपर्छ? खुसी हुनुपर्छ। तिमीहरू यात्रामा जाँदा त्यति यहाँ त्यहाँ त्यति खुसी हुँदैनन्, किनकि प्राप्ति केही पनि हुँदैन। भक्तिको तीर्थयात्रा गर्दा केवल दर्शन गर्न जान्छन्, व्यर्थमा कति धक्का खान्छन्। चारो धाम लगाए फेरे, फिर भी हरदम दूर के दूर रहे। कोसँग? भगवानसँग। भगवान मिल्ने भनेर चार धाम चार तीर्थ लाउन गए, तर त्यहाँ भगवानसँग मङ्गल मिलन भयो त? आत्मा परमात्माको अनुभव भयो त? भएन, हैन? मन्दिरको त भयो, तस्बिरको भयो, तर चैतन्य परमात्मासँग मिलन भएन। त्यही भएर बाबाले भन्नुहुन्छ, व्यर्थमा बिचारा मेरा भक्त बच्चाहरू मलाई पाउनलाई कहाँ कहाँ ठक्कर खान गइरहेका छन्, धक्का खाँदै पुग्छन्, कति पैसा बर्बाद गर्छन्, समय शक्ति कति खर्च गर्छन्, तर पनि मसँग भेट हुँदैन उनीहरूको। जबसम्म उनीहरूलाई आत्मज्ञान मिल्दैन, परमात्माले दिएको दिव्य ज्ञान प्राप्ति गर्दैनन् भक्त आत्माले, तबसम्म मसँग आउन नि सक्दैनन्, मसँग मिलन पनि हुँदैन भन्नुहुन्छ बाबाले। एक त आफ्नो शिर घोटिन्छ, ढोक्दा ढोक्दा जहाँ देखे त्यही शिर झुकाए झुकाए, ढोक्दा ढोक्दा तिम्रो निधार पनि घिसिसक्यो भन्नुहुन्छ बाबाले। टिप्परी घिस गया, शिर घोटिन्छ र अर्कोतिर पनि पैसा बर्बाद हुन्छ, पैसा धेरै खर्च गर्छन्, प्राप्ति केही पनि हुँदैन। भक्ति मार्गमा यदि आम्दानी हुन्थ्यो भने धेरै धनी हुन्थे। यी मन्दिर आदि बनाउन करोडौं रुपियाँ पैसा खर्च गर्छन्। तिम्रो सोमनाथको मन्दिर मात्र होइन, सबै राजाहरूको पासमा मन्दिर थियो। तिमीलाई कति पैसा दिएको थिए? 5000 वर्ष पहिला हामीलाई विश्वको मालिक बनाएको थिए, तिमीलाई विश्वको मालिक बनाएको थिएँ मैले भन्नुहुन्छ शिव बाबाले। त्यत्रो धन सम्पत्ति प्राप्ति कता गयो अहिले? खै भन्नुहुन्छ बाबाले, तिमीलाई त मैले हैन सुनको महल दिएको थिएँ, अहिले त सुन शरीरमा अलिअलि गहना लाउन पनि पुगिरहेको छैन कतिलाई, हैन? कहाँ गयो भन्नुहुन्छ बाबा। तिमीलाई मैले विश्वको मालिक बनाएर पठाएको थिएँ सतयुगमा, तिमी त फेरि कलियुगमा छौ अहिले। एक बाबाले नै यस्तो भन्नुहुन्छ, आजभन्दा 5000 वर्ष पहिला तिमीलाई राजयोग सिकाएर यस्तो बनाएको थिएँ, अहिले तिमी के बनेका छौ? बुद्धिमा आउनुपर्छ नि, हैन? हामीलाई त्यत्तिकै बुद्धिमा त आएन, तर परमात्माले आएर ज्ञान दिनुभयो, बल्ल सम्झ्यौँ कि हामी यसरी विषय विकारको मायाको दास हुँदा हुँदा गिर्दा गिर्दा कलियुगमा आइपुगेका रहेछौँ। भगवानलाई हाम्रो 84 जन्मको ज्ञान छ, हैन? सृष्टिको आदि मध्य अन्तको ज्ञान छ। त्यही भएर सोध्नुहुन्छ तिमी अहिले किन यस्तो भयो?
भनेर सोधिरहनु भएको छ। कोही यो शब्द कोही देहधारी गुरु गोसाई पण्डितहरूले कोही व्यक्तिले सोध्न सक्नुहुन्छ र तिमीलाई मैले यस्तो दिएको थिएँ, किन यस्तो भयो अहिले, तिमी किन कमजोर भयो? बाबा भन्नुहुन्छ, बाबाले नै यस्तो भन्नुहुन्छ, आजभन्दा 5000 वर्ष पहिला तिमीलाई राजयोग सिकाएर यस्तो बनाएको थिएँ, श्री लक्ष्मीनारायण जस्तो बनाएको थिएँ, अहिले तिमी के बनेका छौ? बाबालाई भित्रबाट बिचरा मेरा बच्चाहरू हेर, अहिले हालत स्थिति, तन पनि कमजोर, मन पनि कमजोर, हैन, सम्बन्ध पनि कमजोर, हरेक कुरा अहिले कमजोर अवस्थामा छ। दया लाग्छ, भगवान दयाको सागर हुनुहुन्छ, दया गर्नुहुन्छ, दया दृष्टि दिएर फेरि हामीलाई ज्ञान दिनुहुन्छ, फेरि त्यो लेभलमा लानको लागि पुरुषार्थ गराउनुहुन्छ। बुद्धिमा आउनुपर्छ नि, हामी कति उच्च थियौँ, पुनर्जन्म लिँदै लिँदै एकदमै जमिनमा आइपुगेका छौँ। सुन पहिला कति प्योर हुन्छ, चमकदार हुन्छ, उजेलो हुन्छ, त्यही सुनलाई बिगार्ने बनाउने बिगार्ने बनाउने गर्दा गर्दा कमजोर भएर त्यो के हुन्छ, पित्तल तुल्य बन्छ नि। त्यस्तै हामी आत्मा पनि ज्ञान गुण शक्ति पवित्रताले शान्तिले खुसीले भरिपूर्ण थियौँ, भित्र बाहिर हरेक कुराबाट भरिपूर्ण थियौँ। तर जन्म मरणको चक्रमा आउँदा आउँदा कर्म गर्दा गर्दा पाँच विकारको अधीन भएर अहिले हामी आइरन एजेटमा पुगेका छौँ। आत्मा आइरन जस्तै कालो भएको छ, पहिला सुन जस्तो पवित्र थियो, उजेलो थियो। बाबा भन्नुहुन्छ तिमी अहिले एकदमै कहीँ पुगेका छौ, माथिबाट गिरेर जमिनमा आइपुगेका छौ, कौडी बराबर बनेका थियौ, तिमी हिरा तुल्य थियो तिम्रो जीवन, अहिले चाहिँ कौडी बराबर बनेका छौ। फेरि अब हामी बाबाको पासमा जान्छौँ, जुन बाबाले हामीलाई विश्वको मालिक बनाउनुहुन्छ। यो एकमात्र यात्रा हो जबकि आत्माहरूलाई बाबा मिल्नुहुन्छ। त्यसैले भित्र यस्तो प्यार रहनुपर्छ। तिमी बच्चाहरू यहाँ जब यहाँ आउँछौ बुद्धिमा रहनुपर्छ, हामी उहाँ बाबाको पासमा जान्छौँ। यसबाट हामीलाई फेरि विश्वको बादशाही मिल्छ। उहाँ बाबाले हामीलाई शिक्षा दिनुहुन्छ, प्यारा बच्चाहरू दैवी गुण धारण गर, सर्वशक्तिवान पतित पावन म बाबालाई बडा दिलले प्रेमले याद गर भन्नुहुन्छ बाबाले। म कल्प कल्प आएर भन्छु, म एकलाई याद गर्यो भने के हुन्छ? म एकलाई याद गर्यो भने तिम्रो सारा विकर्म नाश गरिदिन्छु भन्नुभएको छ बाबाले। विकर्म विनाश हुन्छ। हामी बेहदको बाबाको पासमा आएका छौँ, दिलमा यो आउनुपर्छ। बाबा भन्नुहुन्छ म गुप्त छु, आत्माले भन्छ म गुप्त छु। आत्मा पनि देखिन्छ त यो नेत्रबाट? देखिन्न। अनुभव गर्न सकिन्छ आत्मालाई, आँखाले देखिन्न। ज्ञानको तेस्रो नेत्रले मात्रै आत्मालाई देख्न सक्छ, अनुभूति गर्न सक्छ। आत्माले पनि के भन्छ? शिव बाबाले भन्नुहुन्छ म गुप्त छु, गुप्त वेशमा आएर म परकाया प्रवेश गरेर ब्रह्मातनबाट आत्मालाई हैन सशक्त बनाइरहेको छु, तर म गुप्त छु। त्यस्तै आत्माले पनि के भन्छ? बाबा म पनि सूक्ष्म छु, अति दिव्य स्वरूप छु, गुप्त छु। तिमीले सम्झन्छौ हामी शिव बाबाको पासमा जान्छौँ, ब्रह्मा दादाको पासमा जान्छौँ, जो कम्बाइन हुनुहुन्छ उहाँसँग हामी मिलन बनाउन जान्छौँ, जसबाट हामी विश्वको मालिक बन्छौँ। भित्र कति बेहदको खुसी हुनुपर्छ। के हुनुपर्छ? हामी यस्तो सर्वशक्तिवान भगवान, कोही देहधारीको पासमा आएका छैनौँ, कोही महात्मा गुरुको पासमा आएका छैनौँ, हामी परम सद्गुरु परमात्माको भगवानको ईश्वरको पासमा आएका छौँ, ईश्वरको घरमा बसेका छौँ, ईश्वरसँग मिल्न हामी मधुबन जान्छौँ भन्ने यो सम्झेर भित्रबाट तिमी बच्चाहरूलाई के हुनुपर्छ? के हुनुपर्छ? जब पिता र बच्चा धेरै वर्षपछि बिछोड भए, फेरि धेरै वर्षपछि भेट हुँदा कस्तो हुन्छ? कति प्रेम जाग्छ नि। त्यस्तै तिमी पनि 5000 वर्षदेखि मसँग बिछोड्यौ, अब मसँग मिल्न आएका छौ। त्यही भएर भगवानसँग हाम्रो के हुनुपर्छ? जिग्री प्रेम हुनु पर्यो। एकदमै भित्रबाट तिमी धेरै खुसी हुनुपर्छ। यस्तो होइन कि दाँत त हाँसेको छ, आँत हाँस्दै हाँस्दैन, यस्तो हुन हुँदैन। आँतैदेखि भित्रैबाट हामी के हुनुपर्छ? हाँस्नुपर्छ, खुसी हुनुपर्छ।
बाबा भन्नुहुन्छ जब मधुबन आउनको लागि आफ्नो घरबाट निस्किन्छौ तब भित्रभित्र बच्चाहरू के हुन्छन्, भित्रैबाट म कहाँ जाँदैछु, म भगवानसँग मिल्न जाँदैछु, मधुबन घर जाँदैछु, बेहदको घर जाँदैछु भनेर बच्चाहरूलाई भित्रभित्र गदगद खुसी हुन्छ, हैन? बाबा हामीलाई पढाउनको लागि आउनुभएको छ, हामीलाई दैवी गुण धारण गर्ने युक्ति बताउनुहुन्छ। यसबाट हैन बताउनुहुन्छ, घरबाट निस्किने बित्तिकै भित्र यस्तो खुसी हुनुपर्छ। सरिता बहिनी खुसी भएको थियो पोहोर साल मधुबन जाँदा? प्रथमबार बाबासँग मिलन गर्दा कस्तो भयो? गदगद भयो कि नै? भित्रबाट खुसी भयो नि, हैन? म कोसँग मिल्न जाँदैछु? भगवान। खुसीको पारावार नै हो, खुसीले भुइँमा खुट्टै हुँदैन, यति फुरफुर फुरफुर नाच माथि माथि उडिरहेको, एकदम फरिस्तापनको फिल हुन्छ नि भगवानसँग मिल्दा कति खुसी हुन्छ। बाबा भन्नुहुन्छ, बाबा हामीलाई पढाउनको लागि आउनुभएको छ, हामीलाई दैवी गुण धारण गर्ने युक्ति बताउनुहुन्छ। घरबाट निस्किने बित्तिकै यस्तो खुसी हुनुपर्छ। जसरी कन्याको पतिसँग भेट हुँदा गहना आदि लगाएपछि अनुहार नै चम्किन्छ, त्यो अनुहार चम्किन्छ के को लागि? त्यो अनुहार चम्किन्छ के को लागि? बाबा भन्नुहुन्छ गहना लाएपछि, राम्रा राम्रा कपडा वस्त्रहरू गहना लाएपछि कन्याको चेहरा चम्किन्छ, हैन? खुसीले त्यो चेहरा चम्किन्छ दुःख पाउनको लागि, रुनको लागि रे, हैन? बाबा भन्नुहुन्छ त्यो अनुहार चम्किन्छ दुःख पाउनको लागि। तिम्रो अनुहार चम्किन्छ किन? के को लागि? सदाकालको लागि, हैन? कल्पभरिको लागि सुख पाउनलाई तिम्रो चेहरा चम्किन्छ, खुसी प्राप्त हुन्छ। यस्ता बाबाको पासमा आउँदा कति धेरै खुसी हुनुपर्छ। अहिले हामीले बेहदको बाबा पाएका छौँ। सत्युगमा गएपछि फेरि तिम्रो डिग्री के हुन्छ? सोह्र कलाबाट कला गर्दै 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 अहिले जिरो कलामा, 9 कलामा आइपुगेको छ आत्मा। बाबा भन्नुहुन्छ तिम्रो डिग्री कम हुन्छ। जसरी आकाशमा चन्द्रमा पूर्णिमाको दिनमा फुल हुन्छ नि, पावर चमकदार हुन्छ, अनि भोलि पर्सि गर्दा गर्दै गर्दा गर्दै लास्टमा हँसी आकारमा लाइट बस्छ नि चन्द्रमामा, त्यस्तै तिम्रो आत्माको पनि डिग्री कम हुन्छ कलियुगमा आउँदासम्म। फेरि अनि परमात्मासँग भगवानसँग भेट हुन्छ, योग लगाउँछौ, आत्मा फेरि पूर्ण बन्छ, पूर्ण हैन डिग्रीलाई प्राप्त सोह्र कलाले सम्पूर्ण बन्छ। सत्युगमा गएपछि फेरि तिमी त्यहाँ सत्युगमा कमाउँदैनौ, अहिले सङ्गमयुगमा कमाएको प्राप्तिलाई हामी खान्छौँ, प्रयोग गर्छौँ। प्रयोग गर्दा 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 के हुन्छ? आत्माको पावर लाइट घट्दै जान्छ, डिग्री कम हुँदै जान्छ। अहिले त तिमी ब्राह्मण र ईश्वरीय सन्तान हौ। भगवानले बसेर तिमीलाई के गर्दै हुनुहुन्छ? हामी यो भगवानको पढाइ पढ्दैछौँ, बेहदको बाबाले हामीलाई पढाउँदै हुनुहुन्छ, हामी ईश्वरीय सन्तान हौ। भगवानले बसेर पढाउनुहुन्छ, उहाँ हाम्रो बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ। फेरि हैन, फेरि पढाएर पावन बनाएर साथमा लक्ष्मी दिदी के गर्नुहुन्छ? पढाएर साथमा लैजानु पनि हुन्छ, छोड्नुहुन्न। हेर्नु त गुरु र सद्गुरुमा कति फरक छ। देहधारी गुरुहरू जब जानुहुन्छ, यो संसारबाट बिदा हुनुहुन्छ भने आफू मात्रै जानुहुन्छ, लानुहुन्छ र चेलाहरूलाई लानुहुन्न। तर परम सद्गुरु परमात्मा आउनुहुन्छ हामीलाई पावन शुद्धिकरण पवित्र निर्विकारी बनाएर फुल चार्ज गरेर फेरि आफू परमधाम फर्किँदा हामीलाई पनि आत्मालाई पनि पुनः आफ्नो बेहदको घर परमधाम घर लैजानेको कार्य गर्नुहुन्छ। त्यही परमात्मालाई मुक्ति जीवन मुक्ति दाता भनिन्छ। यस्ता बाबाको पासमा आउँदा कति खुसी हुनुपर्छ। भगवानले बसेर पढाउनुहुन्छ, पावन बनाएर साथमै लैजानुहुन्छ पनि। उहाँ हाम्रो बाबा हुनुहुन्छ। हामी आत्माहरू अब यस फोहोरी रावणको राज्यबाट छुटकारा पाउँदैछौँ, छुट्दैछौँ। भित्रबाट अथाह खुसी हुनुपर्छ। बाबाले विश्वको मालिक बनाउनुहुन्छ भने पढाइ कति राम्रोसँग पढ्नुपर्छ, कति धेरै खुसी हुनुपर्छ। भन्नुभयो बाबाले, एउटा कन्या पनि केही क्षणको लागि हदको प्राप्तिमा कति चेहरा चम्किन्छ। तिमी त भगवान हैन, भगवान पिता पाएका छौ, सर्व सम्बन्ध भगवानसँग छ।
तिम्रो 84 जन्मको भाग्य बनाउँदैछौ भने तिमी कन्याहरूको चेहरा पनि कति हैन, स्वयं कन्हैया मिल्दै हुनुहुन्छ, आत्मालाई पावन बनाउने सब कुमार कुमारीहरूको कन्हैया परमात्मा मिल्नु भएको छ भने कति धेरै खुसी हुनुपर्छ। त्यो खुसी छ कुमारीहरूलाई? छ नि हैन? त बाबा भन्नुहुन्छ कुनै पनि कारणले त्यो खुसीलाई, बेहदको खुसीलाई कम हुन दिने होइन, त्यो खुसीलाई कायम गरिरहनु पर्छ। बाबा भन्नुहुन्छ भित्रबाट खुसी हुनुपर्छ, तिमी राम्रोसँग पढ्नुपर्छ। विद्यार्थीले राम्रोसँग पढ्छन् भने राम्रो नम्बरले पास हुन्छन्। बच्चाहरूले भन्छन् बाबा हामी त श्री नारायण बन्छौँ। हो, यो सत्यनारायणको कथा, अर्थात् नरबाट नारायण बन्नेको सत्य सत्य कथा हो यो। कोही लीलावती र कलावतीको कथा होइन, यो आफ्नै कथा हो यो हाम्रो, हैन? नारायण बन्नेको ज्ञानको कथा तिमी पढाइ पढ्दैछौ। ती झुटा कथाहरू जन्म जन्मान्तर सुन्दै आएका छौ। अहिले बाबाबाट एकै पटक तिमीले सच्चा सच्चा अमर कथा पनि सुन्छौ, ज्ञानको कथा ती फेरि भक्ति मार्गमा चल्दै आउँछ। जसरी शिव बाबाले जन्म लिनुभयो, उहाँको फेरि वर्ष वर्ष जयन्ती मनाउँदै आएका छन्। कस्तो जन्म हुन्छ भगवानको? कोही देहधारी माको गर्भबाट जन्म हुँदैन परमात्माको, हैन? उहाँ त परमधामबाट परकाया प्रजापिता ब्रह्मा बाबाको वृद्ध मानवीय शरीरमा प्रवेश गरेर ज्ञान दिनुभयो। कोही माको गर्भमा गएर जन्म मृत्यु कर्मफल एकै बन्धनमा आउनुहुन्न, परमात्मा स्वयं अवतरण लिनुहुन्छ। त्यही भएर शिव शम्भो भन्छ भगवानलाई। स्वयं यो भूतलमा प्रकट हुनुहुन्छ। उहाँको कोही लौकिक जन्म चाहिँ होइन। बाबा भन्नुहुन्छ त परकाया प्रवेश गरेको दिनलाई नै, यादगार पर्वलाई नै महाशिवरात्रि या शिव जयन्ती, शिव अवतरण दिवस भनेर हामी मनाउने गर्छौँ। उहाँ आएको तिथि तारिक थाहा छ त? कुन घडीमा, कुन बेलामा, कुन सेकेन्डमा ब्रह्माको शरीरमा प्रवेश गर्नुभयो भन्ने कसैलाई पनि थाहा छैन। एउटा यादगार पर्व एक दिन मनाइन्छ। उहाँ कहिले आउनुभएको थियो, के गर्नुभयो, केही जानेकै छैनन्। ठिकै छ, श्रीकृष्णको जयन्ती त मनाउँछन्, उनी कहिले कहाँ कसरी आए थाहा छ श्रीकृष्णको बारेमा, तर परमात्माको बारेमा थाहा छैन। भन्छन् कंसपुरीमा आउँछन्, अब उनले पतित दुनियाँमा कसरी जन्म लिन्छन्। बच्चाहरूलाई कति धेरै खुसी हुनुपर्छ। बाबाले आज बार बार अन्डरलाइन हामीलाई गराउँदै हुनुहुन्छ, तिमी बच्चाहरू के हुनुपर्छ? धेरै खुसी हुनुपर्छ। यस्तो खुसी कि तिम्रो कहाँदेखि कहाँसम्म छल्किनुपर्छ रे खुसी भन्नुहुन्छ बाबाले,
तालुदेखि पैतालादेखि तालुसम्म
हैन? खुट्टाको नङदेखि लिएर तिम्रो टुप्पीसम्म तालुसम्म खुसी छल्किनुपर्छ, खुसी हुनुपर्छ भन्नुहुन्छ बाबाले।
हुनुपर्छ।
तिम्रो रग रगमा, रोम रोममा खुसी, तिम्रो रगत रगतमा, नसा नसामा खुसी दौडिनुपर्छ भन्नुभएको छ बाबाले। यस्तो खुसी छ कि छैन? कि कसैले सानो केही नराम्रो वचन बोलिदिने बित्तिकै हाम्रो खुसी गायब, सोडा वाटर एकैछिन फुल्ने एकैछिन झरिहाल्ने, त्यस्तो त हुँदैन, त्यस्तो हुन हुँदैन, हैन? बाबा भन्नुहुन्छ यो भगवानले दिएको खुसी हो, यो खुसीलाई सधैँ कायम राख्नुपर्छ, खुसीलाई घटाउन हुँदैन, सके बढाउने हो। बच्चाहरूलाई कति खुसी हुनुपर्छ। हामी बेहदको बाबासँग, बाबाको पासमा जान्छौँ, अनुभव पनि सुनाउँछन् नि, मलाई फलानुद्वारा तिर लाग्यो बाबा, हजुरको ज्ञान मन पर्यो, बाबा आउनु भएको छ, त्यस दिनदेखि मैले बाबालाई नै याद गर्छु। यो हो तिम्रो उच्चभन्दा उच्च बाबाको पासमा आउने यात्रा, यो रुहानी यात्रा, मन बुद्धिको यात्रा हो। यो राजयोग भनेको पनि एउटा यात्रा हो, पवित्र यात्रा, जहाँ मन र बुद्धिले हामी एउटै स्थानमा बसेर मन बुद्धिको द्वारा परमधामको यात्रा, भगवानको दिव्य धामको यात्रा गर्न सक्छौँ। बाबा त चैतन्य हुनुहुन्छ, बच्चाहरूको पासमा जानुहुन्छ पनि, ती हुन् जड यात्राहरू, यहाँ त चैतन्य बाबा हुनुहुन्छ। जसरी हामी आत्माहरू बोल्छौँ त्यसै गरी उहाँ परमात्मा बाबा पनि बोल्नुहुन्छ शरीरद्वारा। जानकी बहिनी, बाबाले के भन्नुभयो? म पनि हैन बोल्छु शरीरद्वारा, ब्रह्मा बाबाको शरीरद्वारा बोल्छु। यो पढाइ हो भविष्य 21 जन्म शरीर निर्वाहको लागि, त्यो हो केवल यस जन्मको लागि, त्यो पनि कोही ग्यारेन्टी छैन। छ त पुनम बहिनी? डाक्टर पढ्दा पढ्दै हैन जति वर्षको कोर्स हो त्यो पुरा नहुँदा 2-3 वर्षमा एक्सिडेन्ट भयो, डेथ भयो, मृत्यु भयो भने अप्राप्ति भयो बिचरा, कति लगानी गर्यो समय शक्ति। अब अर्को जन्म लिएपछि फेरि म यति डक्टरको यति वर्ष कोर्स पुरा गरेको, अब बाँकी कोर्स गर्छु भन्न पाइन्छ? पाइँदैन। फेरि कबाट पढ्न सुरु गर्नुपर्छ, हैन? त्यही भएर बाबाले त्यसलाई विनाशी पढाइ भन्नुहुन्छ। त यो त अविनाशी पढाइ हो। तिमी जति पढ्दा पढ्दै शरीर छोड्यौ भने पनि यसको फल प्रारब्ध पाउँछौ तिमी। यो पढाइ 21 जन्म शरीर निर्वाहको लागि, त्यो हो एक जन्मको लागि। अब कुन चाहिँ पढाइ पढ्नुपर्छ वा कुन चाहिँ धन्दा गर्नुपर्छ त्यो विचार गर। बाबा भन्नुहुन्छ ब्यालेन्स मिलाएर दुवै गर। सन्यासीले जसरी घरबार छोडेर जङ्गलमा जानु पर्दैन, यो त प्रवृत्ति मार्ग हो नि, दुवै पढाइको लागि। सबैले त पढ्ने छैनन्, कसैले राम्रोसँग पढ्छन्, कसैले कम पढ्छन्, कसैलाई त एकदमै चाँडै तिर लागिहाल्छ, कोही त जे पनि बोलिरहन्छन्। कसैले भन्छन् ठिकै छ हामी कोसिस गर्छौँ, कसैले भन्छन् यो त एकान्तमा बुझ्ने कुरा हो, फेरि गुम हुन्छन्। कसैलाई ज्ञानको तिर लाग्यो भने तुरुन्त आएर फेरि बुझ्छन्। कसैले फेरि भन्छन् हामीलाई फुर्सदै छैन, सम्झ तिर लागेको छैन उसलाई, पछि गरौँला, यति वर्ष पुगेपछि गरौँला, यो यो काम व्यवहार सकिएपछि गरौँला भनेर जसले भन्नुहुन्छ नि ज्ञान सुनेर पनि, मानव उसले राम्रोसँग बुझेकै छैन, तिरै लागेको छैन। हेर बाबालाई तिर लाग्यो अनि एकैचोटि सबै कुरा छोडिदिनु भयो ब्रह्मा बाबाले। सम्झे बादशाही मिल्छ भने त्यसको अगाडि यो के हो त, यो त गदाई हो, यो यसको पछाडि किन लाग्छ भनेर बाबाले हिरालाई पनि पत्थर देख्न थाल्नुभयो। सब त्याग गर्नुभयो र ईश्वरीय कार्यमा ईश्वरीय योजनालाई, परमात्माको योजनालाई लिएर अगाडि बढ्नुभयो। मलाई त बाबाबाट राजै लिनु छ। अब बाबा भन्नुहुन्छ यो धन्दा आदि पनि गर, केवल एक हप्तामा राम्रोसँग बुझ, गृहस्थ व्यवहार पनि सम्हाल। ब्रह्मा बाबाले जस्तै त्याग्न त पर्दैन हैन, तर तिमीले के गर, घर व्यवहारमा गरेर ज्ञानलाई ल्याऊ, आफ्नो धन्दा पनि गर, परिवारलाई पनि सम्हाल हैन, यो ज्ञान पनि सुन भन्नुभएको छ। बाबा भन्नुहुन्छ त्यो धन्दा आदि गर, एक हप्ता राम्रोसँग बुझ, गृहस्थ व्यवहार पनि सम्हाल, रचनाको पालना पनि गर। तिनीहरूले त रचेर फेरि भाग्छन् हैन। साधु सन्यासीलाई के भन्नुहुन्छ बाबाले, तिनीहरूले त रचना गरेर भाग्छन्, तर तिमीले रचना गरेर पालना देऊ। बाबा भन्नुहुन्छ तिमीले रचेका छौ, त्यसैले फेरि राम्रोसँग सम्हाल पनि। सम्झै स्त्री वा बच्चाहरू तिमीले भनेको मान्छन् भने सपुत हुन्, मान्दैनन् भने कपुत हुन्। सपुत र कपुत थाहा छ नि। बाबा भन्नुहुन्छ तिमी श्रीमतमा चल्छौ भने श्रेष्ठ बन्छौ, नत्र वर्षा मिल्न सक्दैन। पवित्र बनेर सपुत बच्चा बनेर नाम प्रत्यक्ष गर। तिर लाग्यो भने भन्छन् अब हामी सच्चा कमाई गर्छौँ। बाबा आउनुभएको छ शिवालयमा लैजान, त्यसैले शिवालयमा जानको लागि लायक बन्नुपर्छ नि। मेहनत छ भन, अब शिव बाबालाई याद गर। मृत्यु सामुन्ने के भन हैन। अहिले त सबै दुनियाँलाई थाहा छ कतिखेर के हुन्छ, भयभीत अवस्थामा हुनुहुन्छ सबै व्यक्तिहरू। उहाँहरूलाई सत्य ज्ञान दियो भन्नुहुन्छ बाबाले। अब भन शिव बाबालाई याद गर, मृत्यु सामुन्ने खडा छ, मृत्युको चक्र शिरमा घुमिरहेको छ, कतिखेर कसलाई छुनियो थाहा छैन। त्यही भएर सत्कर्म गर, मर्नुभन्दा पहिले ज्ञान ल्याऊ, आत्माको ज्योतिलाई बाल। मरेपछि हाम्रो यादगारमा बत्ती बालेर हुँदैन, त्यो चैतन्य ज्ञानको ज्योति आफू जिउँदो हुँदाखेरि नै बाल भन्नुभएको छ बाबाले। त्यही भक्ति मार्गमा जीव बत्ती बाल्छन् के भक्तहरूले, आफ्नो शरीरलाई नापेर शरीरको लम्बाइ अनुसारको बत्ती बाल्नुलाई जीव बत्ती भन्छ। यो जीव भनेको शरीरमा जो चैतन्य बत्ती छ, जो निम्न लाग्ने अवस्थामा छ अहिले, त्यो बत्तीलाई ज्ञान र योगको घिउ हालेर बाल भन्नुभएको, आत्माको ज्योति बाल, ज्ञानको प्रकाश बाल भन्नुभयो। शरीरको नापेर बत्ती त बाले, आत्माको बत्ती बाल्नै बिर्से। बाहिर होइन तामाको दियोमा या माटोको पालामा होइन घिउ तेलको बत्ती बाती हालेर त बाले, तर चैतन्य यो आत्माको ज्योतिलाई बाले त कसैले बाल्न बिर्से। त्यही भएर जति ज्योति बाले पनि, जति लाख बत्ती बाले पनि आत्मा त अन्धकारमै छ, दुःख नै छ।
अनि विकर्म विनाश भएकै छैन भन्नुहुन्छ बाबाले। बाबा आउनुभएको छ शिवालयमा लैजान, त्यसैले शिवालयमा जान लायक बन। भन शिव बाबाले याद गर, मृत्यु सामुन्ने खडा छ, कल्याण उनीहरूको पनि गर्नु छ नि, तिमीले आफ्नो पनि गर, परिवारको पनि गर, जन कल्याण गर भन। अब याद गर्यो भने विकर्म विनाश हुन्छ। तिमी बच्चाहरूको कर्तव्य हो दुवै घरको उद्धार गर्नु। जब तिमीलाई बोलाउँछन् भने तिम्रो कर्तव्य हुन्छ उनीहरूको कल्याण गर्नु। रहमदिल बन्नुपर्छ। पतित तमो प्रधान मनुष्यहरूलाई सत्व प्रधान बनाउने मार्ग बताउनुपर्छ। तिमीले जानेका छौ हरेक कुरा नयाँबाट पुरानो अवश्य हुन्छ, फेरि पुरानोबाट नयाँ पनि अवश्य हुन्छ। नर्कमा सबै पतित आत्माहरू छन्, त्यसैले पावन हुनलाई कहाँ जान्छन्? कहाँ जान्छन् मान्छेहरू? बाबा भन्नुहुन्छ पावन हुन गङ्गा स्नान गर्न जान्छन्। पहिला त मानुन् हामी पतित हौँ, त्यसैले पावन बन्नु छ। स्थूल पानीको गङ्गा स्नान गर्नुको साथसाथमा ज्ञानले पनि आत्मालाई नुहाउनु पर्यो, यो आत्मालाई डुबुल्की मार्नु पर्यो ज्ञान गङ्गामा, तब नै आत्मा पावन बन्छ। बाबाले आत्माहरूलाई भन्नुहुन्छ मलाई याद गर्यो भने तिम्रो पाप सारा नष्ट हुन्छ। साधु सन्त आदि जति पनि छन् सबैलाई यो मेरो सन्देश देऊ, सबको कल्याण गर। सन्त महन्त सबलाई, योगी गुरु सबलाई ज्ञान देऊ। बाबा भन्नुहुन्छ मलाई याद गर, यस योग अग्निले अथवा यादको यात्राले तिम्रो आत्माको मैला निस्किँदै जान्छ, तिमी पवित्र बनेर मेरो पासमा आउँछौ। मैले तिमीहरूलाई सबैलाई साथमा लैजान्छु, कसैलाई पनि छोड्दिनँ, सबलाई लान्छु, सबलाई लान्छु एकैचोटि बटुलेर समेटेर। बाबा भन्नुहुन्छ, उदाहरण के दिनुहुन्छ होइन? मच्छरको झुन्ड हुन्छ नि, मौरीको झुन्ड जस्तै म तिमीलाई साथमा लिएर जान्छु। जसरी बिच्छी हिँड्दै गर्दा कहीँ नरम चिज देख्यो भने के गर्छ? डङ्क मार्छ। नरम चिज देख्यो भने डङ्क मार्छ, डस्छ। पत्थरलाई डसेर काम केही हुन्छ? हुँदैन। त्यही भएर नब्ज हेर भन्नुहुन्छ बाबाले, नाडी हेर, नरम छ कि पत्थर जस्तो छ होइन, त्यस्तो हेरेर ज्ञानको डङ्क मार। पत्थरलाई डसेर के काम? तिमीले पनि बाबाको परिचय देऊ। पत्थरमा पानी हालेर त बगिहाल्छ, नरम कुरामा माटोमा पानी हाले पो रहन्छ होइन। त्यस्तै व्यक्तिहरूको स्थिति अवस्था हेरेर परिचय देऊ। यो पनि बाबाले सम्झाउनु भएको छ, मेरा भक्तहरू कहाँ कहाँ छन् थाहा छ? शिव बाबाको भक्त कहाँ कहाँ हुन्छन्? शिवको मन्दिरमा, कृष्णको मन्दिरमा, लक्ष्मी नारायणको मन्दिरमा मेरा भक्तहरू मलाई खोजेर पूजा गरेर होइन आशा लगाएर बसेका छन् कि भगवान हामीसँग कहिले आउनुहुन्छ मिल्नको लागि भनेर। त्यहाँ गएर खोज, मेरो सन्देश देऊ, मेरो तर्फबाट उनलाई ज्ञान देऊ भन्नुहुन्छ बाबाले। भक्तहरूले मेरो भक्ति गरिरहेका छन्, भगवानसँग मिल्ने प्रतीक्षामा छन् बिचरा भक्तहरू, तिनको पनि कल्याण गर भन्नुहुन्छ बाबाले। उनीहरू पनि मेरा बच्चाहरू नै हुन्, मबाट राज्य लिएका थिए, अहिले पूज्यबाट पुजारी बनेका छन्, देवताहरूका भक्त हुन् नि। नम्बर 1 हो शिवको अव्यभिचारी भक्ति। फेरि गिर्दा गिर्दा अहिले त भूत पूजा पनि गर्न थालेका छन्, भूत प्रेतको पनि पूजा गर्छन् कई व्यक्तिहरूले। त्यसलाई भन्नुहुन्छ बाबाले तामसिक भक्ति, तमो प्रधान भक्ति। अर्कालाई बदला लिनलाई, अर्कालाई दुःख दिनलाई पनि यस्तो भूत प्रेतलाई हात लिएर तन्त्र मन्त्रको द्वारा दुःख दिन्छन् अरूलाई। यो बाबाले एकदमै तमो प्रधान भक्ति भन्नुहुन्छ। शिवका पुजारीहरूलाई सम्झाउन सजिलो छ, किनकि उनको शिव बाबासँग, शिवजीसँग पहिलेदेखि नै भावना, भक्ति, श्रद्धा, प्रेम हुन्छ, सम्झाउन सजिलो हुन्छ। उहाँ सबै आत्माहरूका पिता शिव बाबा परम पिता हुनुहुन्छ, स्वर्गको वर्षा दिनुहुन्छ। अहिले बाबा भन्नुहुन्छ मलाई याद गर्यो भने विकर्म विनाश हुन्छ, मैले तिमीलाई सन्देश दिन्छु। बाबा भन्नुहुन्छ पतित पावन ज्ञानको सागर म हुँ, ज्ञान पनि सुनाइरहेको छु, पावन बन्नको लागि योग पनि सिकाइरहेको छु, ब्रह्मतनबाट सन्देश दिइरहेको छु, मलाई याद गर, आफ्नो 84को चक्रलाई पनि याद गर। तिमीले भक्तहरूलाई भेट्छौ मन्दिरमा र फेरि कुम्भको मेलामा, त्यहाँ तिमीले सम्झाउन सक्छौ।
पतित पावन गङ्गा हुन् या परमात्मा हुन् पतित पावन? बच्चाहरूलाई यो खुसी हुनुपर्छ, हामी कसको पासमा जान्छौँ, कति साधारण हुनुहुन्छ, बडप्पन के देखाउँ, ठुलो व्यक्ति देखिन शिव बाबाले के गर्नुहुन्छ र? सन्यासीको कपडा त लगाउन सक्नुहुन्न, किनकि शरीरै छैन, अशरीरी। बाबा भन्नुहुन्छ मैले त साधारण तन लिन्छु, तिमीले नै राय देऊ, म के गरौँ, मैले के गरौँ, यस रथलाई कसरी श्रृङ्गार गरौँ? उनीहरूले त हुसेनको घोडालाई निकाल्छन्, त्यसलाई श्रृङ्गार गर्छन्। यहाँ शिव बाबाको रथलाई फेरि साँडे बनाइदिएका छन्। साँडेको मस्तकमा गोलो गोलो शिवको चित्र, शिवलिङ्ग पनि देखाउँछन्। अब शिव बाबा साँडेमा कहाँ हुनुहुन्छ र? पुरुष तनको प्रतीक साँडे रहेछ, होइन? त बाँकी कोही साँडेमा सवार हुने त होइन। भगवान शिव कहाँ हुनुहुन्छ र? मन्दिरमा साँडे किन राखिएको हो? शङ्करको सवारी भन्छन्। सूक्ष्म वतनमा शङ्करको के सवारी हुन्छ र? यो सबै भक्ति मार्ग जुन ड्रामामा निश्चित छ। अच्छा, मिठे मिठे सिकी लदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सारमा पहिला नम्बर, आफूले आफैसँग प्रतिज्ञा गर, अब मैले सच्चाइ कमाई गर्नेछु। स्वयंलाई शिवालयमा जान योग्य बनाऊ। सपुत बच्चा बनेर श्रीमतमा चलेर बाबाको नाम प्रख्यात गर्नेछु। दोस्रो, रहमदिल बनेर तमो प्रधान मनुष्यहरूलाई सतो प्रधान बनाउनु पर्छ। सबैको कल्याण गर। मृत्युभन्दा पहिला सबैलाई बाबाको याद दिलाऊ, सन्देश देऊ। आजको ईश्वरीय वरदान छ, हुन्छ हजुरको पाठद्वारा सेवामा महान बन्ने सबैको आशीर्वादको पात्र भव। के भन्ने हैन? हुन्छ हजुर, हुँदैन नभन्ने सेवाको लागि। हुन्छ हजुरको पाठद्वारा सेवामा महान बन्ने सबैको आशीर्वादको पात्र भव। स्पष्टीकरण, कुनै पनि सेवा खुसी र उमङ्गले गर्दै जाँदा सदा ध्यान रहोस्, जुन सेवा छ त्यसमा सबैको आशीर्वाद प्राप्त होस्, किनकि जहाँ आशीर्वाद हुन्छ त्यहाँ मेहनत हुँदैन। अब यही लक्ष्य रहोस्, जसको सम्पर्कमा आउँछौ उसको आशीर्वाद लिँदै जाऊ। हुन्छ हजुरको पाठ नै आशीर्वाद प्राप्त गर्ने साधन हो। कोही गलत छ भने पनि उसलाई गलत भनेर धक्का दिनुको सट्टा सहारा दिएर खडा गर, सहयोगी बन, उसबाट पनि सन्तुष्टताको आशीर्वाद मिल्छ। यो आशीर्वाद लिनमा महान आत्मा हुन्छ, ऊ स्वतः महान बन्न पुग्छ। स्लोगन, कडा परिश्रम गर्नुको साथसाथै आफ्नो स्थिति पनि शक्तिशाली बनाउने लक्ष्य राख। कडा परिश्रम गर्नुको साथसाथै आफ्नो स्थिति पनि शक्तिशाली बनाउने लक्ष्य राख। ओम शान्ति। आज बाबाले सारमा भन्नुभयो, मिठे बच्चे, तिम्रो प्यार एक बाबासँग छ, किनकि तिमीलाई बेहदको वर्षा मिल्छ। तिमीले प्यारसँग भन्छौ मेरा बाबा। प्रश्न थियो, कुनै पनि देहधारी मनुष्यको बोलीको तुलना बाबाको बोलीसँग गर्न सकिँदैन, किन? किन रहेछ? किनकि बाबाको एक एक बोली के छ? महावाक्य हो। जुन महावाक्यहरू सुन्नेहरू महान पुरुषोत्तम बन्छन्। बाबाको महावाक्यले फूल बनाइदिन्छ। मनुष्यको बोली महावाक्य होइन, त्यसबाट त अझै तल गिर्दै आएका छन्। ओम शान्ति, ओम शान्ति।
शेर